भैँसीले बाघ त मारिहाल्यो, कसरी चाहिँ मार्यो? मारेर गोबरमाथि मात्रै मान्छेले मारेर बन्दुकले हारेर बाघको माथि चाहिँ गोबर लगाएको भनेर पनि कमेन्ट आएको छ। र तपाईँको कुरा के हो र सत्य कुरा आज म भन्नु लागिरहेको छु। दर्शकबिन, यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला।
अब बाघै घोडा चढेर भैँसीलाई लडाउँछ, अनि त्यो भैँसीले कसरी मारो होला त बाघलाई?
भैँसीले बाघ मार्छ त? यदि भैँसीले बाघ मारेको भिडियो भाइरल भएपछि धेरै मान्छे एकदम त्रास र डरमा छ। भैँसी मार्ने बाघलाई जेल हाल्नु भनेर कमेन्ट आइरहेछ भने कसैले चाहिँ मान्छे खाने बाघ चाहिँ भैँसीले मार्यो, खुसी छौँ। यस्तै जङ्गलमा होइन एकजना बहिनीलाई घाँस काट्दै गर्दा मारेको थियो होइन भर्खरै मात्रै, र यस्तो मान्छे खानेलाई भैँसीले मारेछ, यसमा खुसी छौँ, यसमा चाहिँ भैँसीलाई फुलमाला लिएर स्वागत गर्नुपर्छ र प्रमाणपत्र पनि दिनुपर्छ भन्ने छ। तपाईँलाई के लाग्छ? तल तपाईँले कमेन्ट गर्नुहोस्, लाइक, यो मेरो नयाँ देवेन्द्र लिम्बू पेजलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। सेम त्यहाँनिर बोल्नुहुने एकजना आमा हुन्छ, उहाँलाई म जस्तो बोल्नुहुन्छ त्यस्तै म यो भिडियो राख्छु। तपाईँले कमेन्ट, सेयर, लाइक गर्नुहोला।
त्यस्तालाई नमारे सम्मानै गर्नुपर्छ, त्यो भैँसीलाई सम्मानै गर्नुपर्छ।
भैँसीलाई सम्मानै गर्नुपर्छ।
मान्छे मार्छ भाइ, मान्छे मार्नु सानो कुरो हो। फुलमाला लाएर मजाले सिङमा चाहिँ राम्रो राम्रो कागजहरू पोस्टरहरू लगाइदिएर तेल सेल लगाइदिएर मजाले सम्मान गर्नुपर्छ त्यसलाई।
तपाईँलाई लाग्छ यो भैँसीले बाघले मारिसकेपछि विदेशसम्म चर्चा परिचर्चा भइसकेछ, देश विदेश एकदम अन्तर्राष्ट्रिय भाइरल भएछ। भैँसीले नै बाघ मार्दा रहेछ भनेपछि विदेशीहरू पनि डराइरहेछ कि नेपालको भैँसीले बाघ मार्यो भनेर। भैँसीले चाहिँ बाघ मार्यो, तपाईँले पत्याउनुहुन्छ? तपाईँ
म त पत्याउँदिनँ, पत्याउँदिनँ भन्नु
कसरी पत्याउनुहुन्न भन्नु त?
कसरी पत्याउँदैन? अब अनि त्यो भैँसीले कसरी मारो होला त बाघलाई?
मारेको त त्यही छ त आँखाले,
भैँसीले पनि बाघ मार्छ त?
मार्दैन,
अब भैँसीलाई चाहिँ जेल लाउने खेला भयो।
लाउनु हुँदैन। के गरौँ त्यो पशुलाई लाएर? बरु स्वागत चाहिँ गर्नुपर्छ। मान्छे लडाउँछ त्यसले, अनि त्यसलाई नमारे कसलाई मार्छ त?
बाघले मान्छे लडाउँछ होइन?
अन्त
मारेकै त होला त,
यहाँ मम्मीले अघिदेखि पत्याएकै छैन,
त्यो झुटो त लाएको होइन होला।
यहाँ मम्मीले पत्याएकै छैन।
ए यो जमाना ढुट्टो भन्नु
ए मम्मी त के आफै देख्यो भने मात्रै, आफैले गर भने मात्रै तपाईँ मार्न सक्नुहुन्छ? तपाईँको सिङ छ, उसको सिङ थियो मारो।
उसको थुतुनो छ नि त, एकापट्टि नङ्ग्रिएको त चोकिनु छ नि त
कहिलेकाहीँ ए बाबा रे, कहिलेकाहीँ भुसुनाले हात्ती मार्छ
होला।
यो त अचम्म, यहाँ त भैँसीले बाघ मार्यो भनेपछि त यहाँ त म डन हुँ भनेर हिँड्ने मान्छेले डराइसके क्या।
हो,
हो नि, अनि यहाँ त नि म डन हुँ भनेको आदि मासु भइसक्यो नि त। अब भैँसीले नै बाघ मार्दछ, अनि ठुलो बलियो हुँ भने यहाँ कुट्छु भने हिँड्ने मान्छे त नि आधा मासु भइसक्यो त उनीहरू।
मार्दो रहेछ। बङ्गलाले हात्ती मार्छ बङ्गला अनि
होइन, त्यो ऊ होला, साँडे होला हौ भाइ, साँडे होला भैँसी।
भैँसी गोठमा पो थियो त भैँसी त खानुको लागि आएको रहेछ बाघ चाहिँ, भैँसी खानुको लागि आएको रहेछ कि उल्टै भैँसीले चाहिँ
त्यो तपाईँ हामीले पालेको होइन नि, साँडे होला, साँडे
साँडे चाहिँ साँडे नै हो।
साँडे होला। साँडेले त मार्छ, साँडेले मार्छ, अर्नाले मार्छ, अँ मार्छ।
जङ्गली भैँसीले मारे,
अर्ना भैँसी त के हुन्थ्यो होला हाम्रो नेपालमा, के हुन्छ हौ?
त्यसले भेट्यो भने त नानी नमारी छोड्दै छोड्दैन।
ए बाबा रे, भैँसीले मारो भनेपछि अर्ना गर्न के हौ?
लु हामी तिमी हामीले पालेकोले मार्दैन, मार्दैन,
अब कस्तो मान्छे
मार्दैन है, उल्टै मारेर जान्छ भैँसी, बाघले मारेर जान्छ नि।
बाघले चाहिँ मार्छ।
पहिले
त्यसलाई त समानै गरे पनि हुन्छ साँच्चै। तेल हालेर के गर्नु त पशुलाई?
मान्छेले मारेको भए त जेल जान्छ नि त,
जेल हाल्यो भने त गाह्रो
मान्छेले त जेल हाल्छ,
मान्छेलाई त हाल्छौँ
त्यो अस्ति मान्छे पनि मारो
मार्छ त बाघले त नि। अस्ति घाँस काट्दै काट्दै मारेको होइन नि,
अनि त्यति राम्री आइमे
बच्चाहरू भएको भर्खरको बच्चाहरूको भएको आइमे मार्यो नि त नि।
पठै त्यस्तालाई नमारे सम्मानै गर्नुपर्छ, त्यो भैँसीलाई सम्मानै गर्नुपर्छ।
भैँसीले सम्मानै गर्नुपर्छ।
मान्छे मार्छ भाइ, मान्छे मार्नु सानो कुरो हो। फुलमाला लाएर मजाले सिङमा चाहिँ राम्रो राम्रो कागजहरू पोस्टरहरू लगाइदिएर तेल सेल लगाइदिएर मजाले सम्मान गर्नुपर्छ।
सबैजनालाई देवेन्द्र लिम्बूको नमस्ते। र भैँसीले चाहिँ बाघ मारिसकेपछि सबैको कमेन्ट र सबैको विश्लेषण अनुसार चाहिँ भैँसीलाई फुलमाला लाएर स्वागत गर्नुपर्छ भनेर आएको छ। बाघ त मारिहाल्यो, कसरी चाहिँ मार्यो? भैँसीले पनि एउटा बाघ मार्न सक्छ भने जस्तै बलियो हुँ भन्ने पनि डराएर थर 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 कामिसकेको छ। अब बुझ्नुहोस्, भैँसीले बाघ मार्छ भने अब जति म बलियो गुन्डा हुँ भनेर थर्काउने मान्छेको नि हावा खुस्किएछ यतिखेर थरथर थरथर।